नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। आज 2081 साल चैत्र महिनाको 6 गते बुधबार, तदनुसार 19 मार्च सन् 2025 चैत्र कृष्ण पक्षको पञ्चमी तिथि, विशाखा नक्षत्र, चन्द्रमा आज तुला राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै म राशिफललाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस् राशिफललाई जानु। सर्वप्रथम त मेष राशि। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ, धेरै आफन्तसँग सम्पर्क बढ्नेछ, तर विचार नमिल्नाले आफन्तसँग विवाद वाद विवाद पनि हुन सक्छ। प्रेम बन्धन कमजोर हुनेछ। व्यापारमा भने आम्दानी बढ्नेछ। दिउँसोदेखि काम बिग्रन सक्छ, अलि दुःख प्राप्त हुन सक्छ, सावधान। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन सक्छ। मिहिनेतको फल अरूकै हातमा पर्न सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु होला, नभए स्वास्थ्य बिग्रन सक्छ है तपाईँको। दोस्रो राशि छ वृष राशि। वृष राशिवाला व्यक्तिहरूको आजको दिन रोकिएका काम सम्पादन हुनेछन् भने मिहिनेतले विशेष जिम्मेवारी दिलाउनेछ। भौतिक साधन जुट्नाले साहसी काम गरेर लाभ उठाउन सक्नुहुन्छ। प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन्। मध्याह्नदेखि दैनिकीमा थप परिवर्तन ल्याउन सक्नुहुनेछ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ तपाईँलाई। परिवारजनको साथ र आकर्षक उपहारले मन उत्साहित रहनेछ तपाईँको। तेस्रो राशि छ मिथुन राशि। मिथुन राशिवाला व्यक्तिहरूको आजको दिन सुखद समाचारले उत्साह जगाउनेछ। अध्ययन र लेखनमा प्रगति हुनेछ। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सक्नुहुन्छ तपाईँले आज। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्नेछ। दिउँसोदेखि नयाँ कामतर्फ अग्रसर हुनुहुनेछ, तर भौतिक साधनमा क्षति पुग्ने सम्भावना देखिएको छ, सावधान। प्रतिस्पर्धीहरूबाट जोगिएर काम लिनुपर्ने हुन सक्छ तपाईँले आज। चौथो राशि कर्कट राशि। कामको मेचो नमिल्दा केही अलमल हुनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्न सक्छ। बेसुरमा बोल्ने बानीले पनि दुःख पाउन सक्नुहुन्छ तपाईँले। अरूलाई दिएको वचन पुरा गर्न नसकिए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। दिउँसोदेखि बौद्धिक कलाको प्रभाव बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। पहिलेको दुविधाले निर्णयमा मोड लिनेछ। आम्दानीका स्रोत पनि तपाईँका बढ्नेछन्। सिंह राशि। सम्भावना देखिए पनि समस्या समयमा काम नगर्ने बानीले समस्या निम्त्याउन सक्छ। तपाईँलाई आफ्नो भोगाधिकारमाथि अरूले राज गर्नेछन्, सावधानहरूका लागि श्रम तथा बुद्धि खर्च गर्नुपर्ने हुन सक्छ। साथीभाइ र आफन्तको सहयोग जुटाउन मुस्किल पर्नेछ आज। दिउँसोदेखि आंशिक लाभ उठाउन सक्नुहुनेछ। समस्या दर्शाउँदा नसोचेका व्यक्तिले काममा साथ दिनेछन्। गोपनीयता भने अलि भङ्ग हुन सक्छ, सावधान रहनुहोला तपाईँ। कन्या राशि। बिहानको समयमा परिस्थिति केही कमजोर बन्न सक्छ। विवादास्पद कामको जिम्मेवारी आउनेछ भने खर्च पनि बढ्ने सम्भावना छ। अवसरवादीहरूले दुःख दिन सक्छन्। तपाईँलाई नयाँ काम थालनी गर्न दिउँसोको समय उपयुक्त रहनेछ। साथीभाइहरूको साथ पाउनाले सोचेको लाभ उठाउन सक्नुहुन्छ। ज्ञान, कला र व्यक्तित्वमा निखार आउने समय आएको छ। मेहनतले दाम र इनाम कमाउन सक्नुहुन्छ तपाईँ। सातौँ राशि तुला राशि। पहिलेका कमजोरीले सोचेको उपलब्धि तत्काल प्राप्त नहुन सक्छ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय पर्खनुपर्छ। दिउँसोदेखि बौद्धिक कलाको प्रभाव बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। दुविधाले निर्णायक मोड लिन सक्छ। शुभचिन्तकहरूले साथ दिनेछन्। व्यापारमा पनि फाइदा हुनेछ तपाईँलाई आज। आठमा राशि वृश्चिक राशि। पहिलेका कमजोरीले गर्दा काममा सकारात्मक सङ्केत प्राप्त हुनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। मिहिनेतीहरूका लागि दिन फलदायी रहनेछ। आजको श्रमबाट पछिलाई फाइदा हुनेछ। दिउँसोतिर पारिवारिक भेटघाटले खुसियाली दिलाउनेछ तपाईँलाई। नयाँ योजना थाल्ने समय पनि आएको छ। अध्ययन र लेखनमा निखारता आउनेछ। सुखद समाचारले तपाईँलाई उत्साह जगाउनेछ आज। नौ राशि धनु राशि।
मिहिनेत गर्दा आम्दानीका स्रोत फेला पर्नेछन्, तर लगानीमा धन बाहिरिने सम्भावना छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफलका लागि समय पर्खनु पर्ने हुन्छ। आवश्यक भौतिक साधन भने सजिलै जुट्नेछन्। दिउँसोदेखि खर्च बढ्नाले अर्थ अभाव देखा पर्नेछ। आवश्यकता पूरा गर्न सरसामान लिनुपर्ने हुन सक्छ। शोकले फजुल खर्च बढाउनेछ। प्रयत्न गर्दा काम भने बन्नेछन् तपाईँका। दशमा राशि मकर राशि। नयाँ कामको अवसर प्राप्त हुन सक्छ। पहिलेको स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मिहिनेतले कीर्तिमानी कामको यश दिने सौभाग्य दिलाउनेछ। अवसरले पछ्याउनेछन् भने दिगो फाइदा हुने काममा जग बसाउने मौका आएको छ। दिउँसोदेखि आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट पनि प्रशस्त लाभ हुनेछ। कृषि, पशुपालन र व्यापारमा फाइदा हुनेछ तपाईँलाई आज। 11औं राशि कुम्भ राशि। तारिफ योग्य कामले धेरैको उपकार गर्न सक्नुहुनेछ। आज तपाईँले सामाजिक जिम्मेवारी प्राप्त हुनेछ र आफ्नो क्षेत्रको नेतृत्व अनि हात लागि हुनेछ। तारिफ योग्य कामले दाम, इनाम र प्रतिष्ठा कमाउने बेला पनि तपाईँलाई आएको छ। दिउँसोदेखि नयाँ कामको अवसर फेला पर्नेछ, तर केही विवादास्पद कामको जिम्मेवारी लिनुपर्ने देखिन्छ। ईर्ष्या गर्नेहरूले भने आफ्ना कमजोरीबाट फाइदा उठाउने चेष्टा गर्नेछन्। सावधान रहनुहोला है। 12वां राशि मीन राशि। अरूका लागि समय खर्च गर्नुपर्दा कुनै काम रोकिन सक्छ। तपाईँको आज सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्यले पनि प्रतिकूल असर पुर्याउन सक्छ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। दिउँसोदेखि स्थितिमा सुधार आउनेछ भने परिश्रमले धेरैको मन जित्न सक्नुहुनेछ। दिगो फाइदा हुने जिम्मेवारी प्राप्त हुन सक्छ। मिहिनेतले राम्रै उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ आज तपाईँले। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै वक्त यहाँहरूको राशिफललाई लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि राधे राधे।